मेरो केही पनि थिएन,
त्यसको पछाडि के हुनसक्छ त्यसो भए?
त्यो पनि मलाई थाहा छैन,
तपाईँलाई थाहा हुनुपर्छ,
भगवान कसम मलाई थाहा छैन। आर्जु राणाको छोरो पनि त सधैँभरि, आर्जु राणा त सधैँभरि मात्तिँदैन होला नि त, हाम्रा पनि छोरा छन्। मलाई नेपालभन्दा बाहिरबाट आएको थियो, तँलाई पक्राउ पुर्जी जारी हुँदैछ भनेर। त्योभन्दा मैले के भन्दिनँ? अब तपाईँलाई मैले भनिदिउँ?
भनिदिनुहोस्।
ल हेर्नुहोस्, ल
दुर्गा प्रसाईले एकपटक माफी मागिदियो भइहाल्यो नि, यसलाई किन लम्बे तान छन्?
यहाँ हेर्नुहोस्, अब आजदेखि फोन बन्द गरिन्छ साथी हो, कसैसँग कन्ट्याक्ट बिहिन हुनिन्छ।
तपाईँको यो
यहाँ ल्याउँ भाइ, अर्को चस्मा ल्याउँ। तपाईँले आज असली चिजै देख्नु भएको रहन्छ।
यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते।
आराम हुन्छ?
आराम छु।
अस्ति 2 गतेदेखि तपाईँको निवास बाहिर प्रहरीहरूको उपस्थिति सुरु भयो र तपाईँलाई पक्राउका लागि भनेर व्यापक चर्चामा तपाईँका विषयहरू आएका थिए। पक्राउ पुर्जी जारी भएको विषयले एउटा तरङ्ग पैदा गर्यो। आज त ती प्रहरीहरू बाहिर रहेनछन्। के भयो यो अचम्म?
होइन, अब 3 गते हाम्रो अभियानका साथीहरूले हरिवनमा लालबन्दीमा त्यहाँका किसानहरू, लघुवित्त सहकारी पीडित, भुइँ मान्छे, सर्वहारा वर्ग सबै मिलेर एउटा कार्यक्रम राखेको थियो। त्यो कार्यक्रममा लाखौँ लाख मान्छे उपस्थित हुन्छन् भनेपछि त्यहाँको पुलिसको रिपोर्ट लिएर अब यस खतरा हुन्छ, मान्छे धेर आउने भए र दुर्गा प्रसादलाई उहीँ रोक्नुपर्छ भनेर यो एउटा एक किसिमको प्रपञ्च रचेर, जाल रचेर तपाईँको एउटा झुट्टो मुद्दा लगाएर, साइबर क्राइम लगाएर अदालतबाट पक्राउ पुर्जी जारी गराए। पक्राउ पुर्जी जारी गराएपछि पक्रिनलाई त्यो दिन खै कोसिस गरेको हो कि नगरेको, एकछिन नाटक देखाए पुलिसले आएर, त्यहाँदेखि फेरि छैन।
तपाईँलाई के जानकारी आयो यो बिचमा?
अब मलाई के विषयमा हो पक्राउ पुर्जी त्यो पनि थाहा छैन। साइबर क्राइम भनेको छ। मलाई हुन्छ नि त, तैँले यसलाई यो गरिस्, बलात्कार गरिस्, तैँले रेप गरिस्, तैँले ब्याङ्क लुटिस्, तैँले चोरिस्, हुन्छ नि त एउटा तेरो अभियोग यो हो भनेर भन्नुपर्छ कि पर्दैन? अब त्यो त तपाईँलाई पनि लाग्न सक्छ भोलि। त्यसमा प्रकाश दाहाल अनि हाम्रो जीवन पाण्डे युट्युबरहरू भनेपछि यस्तो पनि हुन्छ देश।
होइन, रहस्यमय तपाईँका विरुद्ध पक्राउ पुर्जी जारी भयो अरे, तपाईँले त्यो पक्राउ पुर्जी त देख्नु भएको छैन नि, होइन?
देखेको छैन, देखेको
देख्नु भएको छैन। र तपाईँका निवास अगाडि पक्राउका लागि तयारी गर्दै प्रहरी भन्ने पनि एउटा संशयका रूपमा हेरिएको थियो। यसो हो भनेदेखि त पक्राउ पुर्जी त जीवितै छ, ती प्रहरीहरू अहिले तपाईँको निवास बाहिर छैनन्।
जीवित छैन।
यसको सन्देश के हो त तपाईँको बुझाइ?
होइन, यस्तो यस्तो त्यो पक्राउ पुर्जी लिइराख्ने, फेरि अर्को ठाउँ कार्यक्रम गर्छ भने त्यो अघिल्लो दिन नि फेरि पक्राउ पुर्जी लिएर पुलिस पठाउने।
तपाईँका नंग्रा दारा सबै ढाड सबै भाचियो होइन त? अब
छैन, मैले किन सुप्रिम कोर्टमा निवेदन हालिसकेको छु नि, कहाँ म छोड्नेवाला छैन नि, म हार्नेवाला ग्यामै गर्दिनँ नि त, म हार्दिनँ नि। मैले हार्नको लागि यो लडाइँ लडेको होइन, यो लडाइँ मैले जित्नको लागि लडेको। यो लडाइँ मैले हारेँ भने नेपाल र नेपालीको अस्तित्व सकिँदैछ, नेपाली नागरिकहरूले आज देश छोडेर हिँड्नु पर्दैछ। त्यसले गर्दाखेरि
तपाईँमाथि त अब पक्राउ पुर्जीको पनि एउटा तरबार रहिरह्यो, अनि उता हतियारको पनि तरबार अझै बाँकी नै छ क्यारे।
होइन, हतियारको त सकियो अरे, हतियारको त तपाईँको चाहिँ यिनीहरूले मिलाएर जफत गरे, त्यो उसको उपरमा मैले सर्वोच्च अदालत रिट जाँदैछु। हेर्नुहोस् यहाँ आफै हतियार दिने अनि आफै गलत भयो यो राख्न पाइँदैन भन्ने जे पनि हुँदो रहेछ नि त। अहिले अब यो पक्राउ पुर्जीकै कुरा गर्ने हो भने नि के हो त अभियोग हुन्छ नि त। अभियोग लागेका मान्छेलाई थुन्दैन, खोज्दैन हो। मैले जगन्य अपराध के गरेको छ र यस्तो गर्नुपर्ने? मैले जम्मा जम्मी तिमीहरूले सर्वहारा वर्ग र भुइँ मान्छे गरिबीहरूको भोट लिएर आएर मारवाडीसँग पार्टनर गर्यौ, नेपालीलाई मालिक बनाउँछु भन्थ्यौ नि, जनताहरूलाई मारवाडीको नोकर बनायौ भनेर आवाज नउठाएको। अरू कुरा त मेरो केही थिएन। तिमीहरूले ललिता निवास बेच्यौ, बाल मन्दिर बेच्यौ, एनसिएल घोटाला काण्डमा त्यो गर्यौ, तिमीहरूले कम्बोडियामा लगानी गर्यौ, तिमीहरूले दुबईमा लगानी गर्यौ, नेपालको पैसा सबै विदेश लग्यौ, तिमीहरू नेता होइन रहेछौ, तिमीहरू मारवाडीका पार्टनर रहेछौ भनेको त हो नि। यो गरिबहरूका घर जग्गा जमिन झुप्राहरू लिलाम नगरिदेऊ, त्यही त हो नि मैले भनेको, अरू त मैले भने होइन।
तपाईँ आज उत्साहित हुनुहुन्छ कि हतोत्साहित
होइन, म उत्साही नै छु,
हुनुहुन्छ र?
म उत्साही नै छु। किन तपाईँलाई हतोत्साही जस्तो लाग्यो?
तपाईँको अस्तिको एउटा अभिव्यक्ति, मेरो ब्लड प्रेसर घरि हाई घरि लो, म अलि तनावमा छु, बेचैनी छु भन्ने अभिव्यक्ति दिनुभएको थियो।
होइन होइन,
यो पक्राउ पुर्जी पछिको कुरा।
पक्राउ पुर्जी त त्यही दिन थाहा भएको, त्योभन्दा मलाई 5 दिन अगाडि चाहिँ अलिकति 5 हुन्छ नि, 80 हुनुपर्नेमा 90 भएछ क्या, त्यो चाहिँ 5 दिन अगाडि नै भएको। यो कारणले होइन, प्रेसर बढ्नुपर्ने भए त अहिले बढ्नुपर्ने नि, कहाँ बढेको छ त प्रेसर? प्रेसर त केपी ओलीहरूलाई बढिरहेछ। केपी ओलीहरूले बुझ्नुपर्ने कुरा हो नि, प्रेसर बढ्न पनि काम त उनीहरूले गरेको, मलाई छैन। तपाईँ यो कुरामा क्लियर हुनुहोस्।
हिजो देशको शक्ति केन्द्रका रूपमा बालकोटलाई हेरिन्थ्यो, अहिले दुर्गा प्रसाईको यो नयाँ ठिमी बनेको छ। यो कहीँ न कतै खेलकै कुरा हो, यत्तिकै शक्ति केन्द्र बन्दैन।
हो त
तपाईँका पछाडि यो के छ? तपाईँले एकजनाले त तपाईँलाई झ्यालिन्चा भन्ने शब्द पनि प्रयोग गरेको यहाँलाई अवगत छ?
क्या हो झ्यालिन्चा भनेको?
झ्यालिन्चा भनेको लाखे नाचमा चाहिँ एकजना पात्र हुन्छ, त्यसले जिस्काउँछ अरे मेन लाखेलाई, अनि त्यो मनोरञ्जनका लागि काम गरिन्छ त्यो लाखेले भन्ने जस्तो। तपाईँलाई त्यो खालको पनि आरोप लागेको छ
त्यो लगाउनेले लगाउँछन् तस्करहरूले, झोलेहरूले होइन। अब झ्यालिन्चा भनेको केपी ओली होला। झ्यालिन्चा जसलाई भन्छ नि, आज जहाँबाट पनि ढुङ्गा हानेर खेद्न थाल्यो होइन, थुक्न थाल्यो होइन नागरिकले। हिजो केपी ओलीहरूको प्रचण्डहरूको के थियो, आज ल केपी ओलीहरूले आमसभा गर्नु त काठमाडौँमा, के को झ्यालिन्चा? झ्यालिन्चा चाहिँ उनीहरू हुन्, बुझ्नुभयो?
होइन?
आज ल एउटा कुरो नि, म नजाँदा पनि हरिवनमा मेरो आमसभा रोकियो होइन, म नजाँदा पनि पचासौँ हजार मान्छे थिए नि, देख्नुभयो होइन। मेरो भौतिक शरीर उपस्थिति भएन, तर मेरो मन त त्यहाँ थियो नि। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् नि, हत्केलाले सूर्य रोज छेकिँदैन। तपाईँले
हिजो केपी ओली र प्रचण्डलाई यही निवासमा होइन तपाईँले मिलाउने, छुटाउने, जुदाउने पनि गर्नुभयो।
गरेको हो, जुदाउने त गरिनँ, मिलाउने काम गरेको, लास्ट टाइमसम्म पनि मिलाउन खोजेको। केपी ओलीलाई त मैले कुनै कुनै कार्यक्रममा तिनवटासम्म हेलिकप्टर रिजर्भ गरेर एकै दिन लगेको, एकैचोटि। आज केपी ओलीले गुण तिरे। केपी ओली जतिको क्रूर तानाशाह, र तपाईँलाई भन्छु नि, म त उसलाई प्रधानमन्त्री नै मान्दिनँ, मारवाडीको सिइओ हो अहिले पनि भन्छु, मान्दिनँ।
प्रधानमन्त्री मान्नुहुन्न,
म दुईवटा कुरा मान्दिनँ यो देशको, एउटा संविधान मान्दिनँ, एउटा यो केपी ओलीलाई प्रधानमन्त्री
संविधान पनि मान्नुहुन्न।
मान्दिनँ, दुइटै मान्दिनँ।
देश बनाउँछु भन्ने मान्छेले संविधानलाई नै मान्दिन भन्नुको मतलब के?
यो संविधानले कामले यो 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 कुन अराजकता भयो?
कुन बाटो रोज्दै हुनुहुन्छ तपाईँ? अराजकता? संविधानलाई नै मानिएन भने
यो संविधानले नि नागरिकको हालत के बनायो हेर्नु भएको छ तपाईँले? एयरपोर्टमा गएर हेर्नु न, तपाईँ आफैले नि एउटा कोट किनेर लाउने हैसियत छैन, अनि के को अराजकताको कुरो गर्नुहुन्छ तपाईँ?
संविधानको विचार त्यो निर्जीव किताबको के दोष? त्यसका परिभाषा गर्नेहरू, त्यसलाई परिपालना गर्नेहरू, कार्यान्वयन गर्नेहरूको दोष होला नि।
होइन त्यसलाई त होइन हो, तपाईँले त्यही बुझ्नुहोस् न, तिनीहरूले बनाएको संविधान हो, यिनीहरूले नै बनाएको संविधान र यिनीहरूलाई चाहिँ मान्नुपर्छ भन्ने छैन। त्यही भएर केपी ओलीलाई पनि मानिँदैन, संविधान पनि मानिँदैन भनेको। मलाई पक्राउ पुर्जी छ नि, देशको प्रधानमन्त्रीलाई त्यति भन्दैछ भनेपछि दुर्गा प्रसाद डराएको रहेछ कि रहन्छ, लुकेको रहेछ कि रहन्छ भन्ने कुरो तिमीबाट बुझ्नुहोस् न। उत्साह छ कि नउत्साह छ, धेरै भए थुन्ने होइन। यो साल दसैँ नमनाउला होइन, अहिले यो साल मैले दसैँ मनाइनँ भने नि, मनाउन पाइनँ भने नि, एमाले जीवनमै दसैँ देख्दैन फेरि, एमाले पार्टीले। यो कुरा लेखेर राख्नुहोस्,
तपाईँलाई यो चाहिँ थाहा छ है, तपाईँको दसैँलाई रोक्नको लागि अहिले यो प्रहरी ब्याक गयो, ठ्याक्कै टिकाको दिन या नवमीको दिन चाहिँ मलाई समाउँछ कि भन्ने चाहिँ तपाईँलाई त्यस्तो लागेको छ, आभास भएको छ।
थाहा छ। छैन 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 छैन, मलाई होइन, म पक्राउ पुर्जी आयो होइन, मलाई लैजाओस् न, जतिखेर लाँदा पनि हुन्छ नि, म भाग्दिनँ, भाग्ने भए भागिहाल्थेँ नि, भन्छ नि अरूको जस्तो। मैले के बलात्कार गरेको हो भाइ, रेप गरेको छ, भ्रष्टाचार गरेर सम्पत्ति खाएको छु कसैको, कसैको नखाएको र अनि मलाई ब्लेम लागेको हो र म उनीहरूका कार्यकर्ता जस्तो हो र भाइ? तपाईँले बुझ्नु न, होइन नि। त्यस कारणले गर्दाखेरि तपाईँले के बुझ्नु नि, मलाई पक्रेर लगे पनि नि यी कुरा लागेन नि, जुन मैले अहिले भनेका कुराहरू, बलात्कारको कुरो, भ्रष्टाचारीको कुरो लागेन नि। मलाई आनन्द छ गएर पक्राउ खाँदा पनि केही फरक पर्दैन।
तपाईँले यो पक्राउ पुर्जीको चर्चा आए पछाडि आइजिपीलाई फोन गर्नुभएको थियो, तर कुरा के थियो भन्नुहोस् त?
होइन, आइजीसँग कुरा त हुने भइहाल्छ, आइजीसँग कुरा हुन्छ, गृहमन्त्रीसँग कुरा हुन्छ होइन।
तपाईँका कुरा के थिए, उताबाट के आए
होइन केही पनि आएन त्यस्तो खासै। आइजीसँग त त्यसरी कुरा भएको छैन। गृहमन्त्रीसँग एक च्यानलले कुरा हुँदाखेरि यो पक्राउ पुर्जीमा हामीलाई थाहा छैन भन्छन् गृहमन्त्री, छैन भन्ने खबर आयो।
थाहा छैन। त्यसो भए यो पक्राउ पुर्जी नै होइन, त्यो पनि आशंका छ
होइन, पक्राउ पुर्जी त अदालतले दियो, त्यो त हो, रेकर्डेड छ होइन, हामीले ल्यायौँ होइन।
हो। त्यो चाहिँ
त्यस उप हामीले अब जाने ठाउँमा गएको छौँ। खैर जेसुकै होस्, तपाईँले के बुझ्नुहोस् भने नि, आइजिपी देशको केही पनि होइन अहिले, सर्वे सर्वा केपी ओली हो। केपी ओली भएपछि नि देशमा आइजिपी पनि चाहिँदैन, आर्मी चिफ पनि चाहिँदैन, गृहमन्त्री पनि चाहिँदैन, कोही चाहिँदैन। विष्णु रिमाल भए पुग्छ केपी ओलीलाई।
यसो भन्ने गरिन्छ, दुर्गा प्रसाईले पीडित र असन्तुष्ट समूहहरूलाई आकर्षित गर्छन् र यो अभियान पनि त्यसैको मानक हो भन्ने हिसाबले पनि विश्लेषण गरिन्छ। आइजिपीको जिब्रो थुतिदिन्छु भनेर जसरी सरकारका प्रवक्ता, सञ्चार मन्त्री, सांसद, नेकपा एमालेका नेता पृथ्वी सुब्बा गुरुङले बोले नि, त्यसबाट त आइजिपी पनि कहीँ कतै त असन्तुष्ट थिए होला।
होइन, एउटा कुरो
त्यसमा चाहिँ तपाईँहरूको कुनै छ घुमाउरो पाराले कुराकानी भएको?
होइन, मैले एउटा कुरो आइजिपीसँग मेरा विषयमा मेरा व्यक्तिगत कतिवटा टसल होलान् होइन, तर पुलिस भनेको एउटा संस्था हो राष्ट्रको, त्यो संस्थाको सर्वोच्च पोस्टमा बसेको मान्छे नि आइजिपी हो नि त। आइजिपी भनेको नेपाल सरकारको सिन्दुर पहिरेर आएको मान्छे हो नि, त्यत्तिकै होइन नि। पृथ्वी सुब्बा गुरुङ केपी ओलीले दयाले किस्तीमा ल्याएर दिएको हो होइन नि। तर घरको हरिलाई भने जस्तो तेरो जिब्रो थुत्दिन्छु, बुढीलाई भने जस्तो तेरो जिब्रो थुत्दिन्छु भन्ने कम्युनिस्ट नामका मारवाडीका पार्टनरहरू, तस्करहरू, यिनीहरूको के कुरा गर्नु? यिनीहरूलाई कसैले भन्न सक्दैन थियो, दुर्गा प्रसाईले भनौँ भनेर यिनीहरूलाई रिस उठेको होइन।
सर, यो मारवाडी समुदाय नेपालको लागि अभिशाप हो?
यो मारवाडी 16 जना मारवाडी केपी ओलीहरू लगायत 30 जना नेता नलखेट्दाखेरि त नि तपाईँको यो देश कहिल्यै सुध्रेछ भने भन्नु न।
ती 16 मात्रै मारवाडी, अरू मारवाडी होइन।
अरू मारवाडी होइन।
त्यसको पछाडि तपाईँसँग के छ अरू त्यो भनाइलाई पुष्टि गर्ने आधार?
तपाईँलाई म एक दिन ऊ बनाएरै देखाइदिउँला, ग्राफ बनाएरै देखाइदिउँला। त्यो पत्रकार सम्मेलनमा तपाईँ आउनु न, म तपाईँलाई देखाइदिन्छु, पुर्याइदिन्छु।
तपाईँले त आर्जु राणा समेतलाई तस्करको उपमा दिँदै
आर्जु राणाको हैसियत के थियो, शेरबहादुरको हैसियत के थियो हिजो राजनीति गर्नुभन्दा अगाडि 45 सालभन्दा अगाडि, आज 35 वर्षमा यत्रो पैसा कमाउँछन्।
उनी जुद्ध शमशेरकी नातिनी, तपाईँलाई थाहा छैन?
ठिक छ, अब नातिनी होलिन्, अब किन उनको विषयमा फेरि कमेन्ट गऱ्यो भने फेरि साइबर ब्युरो लाग्ला होइन, नगर।
होइन, उनी त सम्पन्न धनाढ्यकी कुलकी छोरी
अब त्यो मलाई थाहा छैन, म त्यो विषयमा नजाउँ न।
होइन। नेपाली काङ्ग्रेस तहबाट त राष्ट्रको प्रतिनिधित्व या प्रधानमन्त्री बन्न योग्य पात्रका रूपमा पनि प्रस्तुत गरिएको छ।
अबको हुने प्रधानमन्त्री नै आर्जु देउपा हो, अब 15 दिनभित्रमा
तपाईँको भविष्य त्यसपछि
हेर्दै जानु न।
कहाँ कहाँ होला बसाइ, अनुमान गर्नुहोस् त। केपी ओली हुँदा त यो परिस्थिति हविगत छ, आर्जु राणाकै नेतृत्वमा देश रह्यो भने तपाईँको के होला
केही हुँदैन,
विकल्प हेर्नु भएको छ?
केही हुँदैन, केही हुँदैन। अनि आर्जु राणाले हामीलाई पेलिराख्दाखेरि नि आर्जु राणाको छोरो पनि त सधैँभरि, आर्जु राणा त सधैँभरि मात्तिँदैन होला नि त, हाम्रा पनि छोरा छन्, आर्जु राणाको पनि छोरो छन् त्यही पृथ्वीमा होला नि त। त्यतिखेर फेरि हिसाब किताब त्यति सजिलो तपाईँले नसम्झनु नि यार। हामी पनि आठराईको पानी खाएको गुमाइकै छोरा हौँ क्या।
कुमाई त डेन्जर
हाम्रा बाबुबाजेहरूले नि पृथ्वीनारायण शाहलाई पैसा दिएको हो क्या यो देश जोगाउनको लागि।
तिरे, पृथ्वीनारायण शाहले तिरे
2500 छैन, हामीले तिर्ने गरी लिएकै होइन, दिएको होइन नि हाम्रा जिजुले।
दिएको पैसा त फिर्ता त आउनु पर्थ्यो नि। ज्ञानेन्द्र शाह त छन्, ज्ञानेन्द्र शाह छन् त बाँकी त्यो ठाउँमा।
होइन, आएन, लिएन। एकछिन एकछिन, आज ए त्यस्तो कुरा हुँदैन भाइ। आज मैले जुन लगानी गरेको छु नि, के कसैसँग मागेर गरेको छु? यो नागरिक र यो नेपालको लागि गरेको छु। मैले माग्ने गरी गरे होइन नि, मैले मेरो लगानी गरेको देशको लागि, इतिहासको लागि। मैले यो नागरिक र देश बचाउनुपर्छ भनेर लागेको, म त्यत्तिकै लागेको होइन।
त्यही एउटा सत्य भनिदिनुहोस् न, यो प्रधानमन्त्री नै किन नहोस् मेरो श्रीमान या राष्ट्रपति नै किन नहोस्, श्रीमतीका लागि छोराछोरीका लागि बाउभन्दा बढी होइन या श्रीमतीका लागि श्रीमानभन्दा बढी होइन नि त, सत्य होइन?
हो,
र तपाईँका विषयमा पनि यही लागू हुन्छ। तपाईँ देश राष्ट्र भनेर यो एउटा अभियानका लागि लाग्नु भएको छ, केही पैसा खर्च पनि भएको होला, परिवारबाट यो पैसा लगानी भएको छ, दुनियाँ आलोचित हुनु परेको छ, यो काम बन्द गर्नुहोस् भन्ने तपाईँलाई हुँदैन त्यस्तो दबाब सुझाव?
छैन छैन, मेरो श्रीमतीले चिया पकाएर खुवाउँछिन्, यहाँ आएका मान्छेहरूलाई खाना पकाएर खुवाउँछिन् होइन। मलाई सहयोग गरेको छ छोराछोरी, बुहारीले, दिदीले। किनभने हामी एउटा कुरो थाहा छ, पुल बनाउने, बाटो बनाउने, हस्पिटल बनाउने, धर्मशाला बनाउने, स्कुल बनाउने, अप्ठ्यारो परेकोलाई सहयोग गर्ने मान्छेको सन्तान हो। हामी लुटी खानेको सन्तान होइन। हाम्रो हिस्ट्री तपाईँले झापामा गएर बुझ्नुहोस्। सिन्धुली माडीको लडाइँमा क्याप्टन किनलोसको नेतृत्वमा आएको 1600 सेना मारेका छन्।
किन ल
किनलकको नेतृत्वमा आएको इतिहास पढ्नुहोस्। स्वर्गीय रामचन्द्र प्रसाई 2500 रुपियाँ दिएको 260 वर्ष अगाडि यो देश जोगाउनलाई। म त त्यसको सन्तान पो त। कहाँ तपाईँको जुद्ध शमशेर तिच्छु चन्द्र शमशेर भन्नुहुन्छ हौ तपाईँ? कस्तो खालको कुरा गर्नुहुन्छ तपाईँ? के को शमशेर र राणाको कुरो गर्नुहुन्छ? गए जमाना।
अब हिजो झापामा तपाईँलाई चाहिँ ल दुर्गा प्रसाई अघि बढ म छु भनेर चाहिँ आश्वासन दिए ज्ञानेन्द्र शाहले, पछिल्लो समय म तिम्रो लागि छैन, आफ्नो बाटो लाग भने भन्ने कुरा छ दाइ, यो के हो?
होइन होइन, त्यो ज्ञानेन्द्र शाह भनेर राजाको विषयमा कुरा नगरौँ कि।
होइन, यो कुरा आएको छ नि त, जनतालाई चासो छ नि।
होइन होइन, त्यो मान्छेले जे पनि बोल्छन्, मान्छेले बोल्नेले अब बोल्छन् होइन, बोल्न दिनुहोस् होइन, के फरक पर्दैन। राजा कोसँग छन्, राजालाई कसले साथ दिएको छ, राजाले कसलाई साथ दिँदैछन्, त्यो राजालाई थाहा छ होइन।
त्यो राजाको विषयमा यहाँ ल्याएर यो राजाको कुरै होइन क्या, को राजा बन्ने को रानी बन्ने भन्ने कुरो होइन क्या, यहाँ कसरी नागरिक बचाउने भन्ने कुरो हो क्या।
हो चाहिँ के
लघुवित्त सहकारी तपाईँले बुझ्नु भएको छ? हो चाहिँ के, हो चाहिँ के भन्नुहुँदैछ। तपाईँ बिहान उठ्नुहुन्छ, एउटा हावादेखि बाहेक छ नि, एउटा अक्सिजनदेखि बाहेक सबै कुरा मारवाडीको किनेर खानुहुन्छ तपाईँ।
कि इन्डियाको भन्नुहोस् न।
इन्डियाको होइन, मारवाडीको हो, बुझ्नुभयो? तपाईँ त मारवाडीको काम गर्ने हो। लघुवित्त सहकारी bank, finance, development bank, insurance, reinsurance, rating गर्ने कम्पनी, आइपिओ जारी गर्ने, stock exchange, motorcycle showroom, car showroom, तपाईँ कहाँ हुनुहुन्छ? कसको काम गर्ने हो तपाईँ?
तिनले पनि त म नेपाली नै त हुँ नि भन्लान् नि,
होइन, नागरिकता किन्दैमा नेपाली हुँदैन भाइ, यो कुरा बुझ्नुहोस्।
किनेकै हुन्।
नागरिकता किनेकै हो। यिनलाई नलखिट, तपाईँलाई भन्नु यो 16 परिवार मारवाडीलाई नलखिट त म छोड्दै छोड्दिनँ। अनि त्यहाँबाट तपाईँले नेपाली बनाउनुहोस् कि इन्डियन बनाउनुहोस् त्योसँग कुरो भएन। नेपालमा बसेर नक्कली भारू नोटको कारोबार गर्ने यिनीहरू, तपाईँले बुझ्नु नै भएको छैन।
राजाहरूले ल्याएका नि त यी मारवाडीहरूलाई,
कुन मारवाडीलाई राजाले ल्याएका?
विनोद चौधरीहरू लगायतकाहरूलाई
होइन होइन, गलत कुरा हो। यिनीहरूले त अहिले जे पनि विनोद चौधरी उहाँ उसबाट भागेर आएको, बर्माबाट 1970मा लकेटेको, पवन गोल्यान, तुलसीलाल अग्रवाल, साङ्घाई ग्रुप जम्मै लात्ताले हानेर खेदेको बर्माको उस जुन्ता सरकार कि के सरकार अरे, के कुरा गर्नुहुन्छ त्यहाँ, त्यस्तै नाङ्गो बनाएर लातको लात हानेर खेदेको हो यिनीहरूलाई। महेन्द्रले ल्याएको अरे, राजाले ल्याउँछ त, मारवाडी राजाले ल्याउँछन्
होइन?
होइन। पशुपतिको जग्गामा गाई पालेर अहिले पशुपति जग्गामा मोही लाग्छ भन्ने मारवाडी छन् यहाँ, देख्नु भएन? पशुपतिमा हेर्नुहोस् गाई पाले जस्तो गरेर त्यो दुध पनि आफै खाने, आफ्ना घरमा लगेर भाडा तिर्नु परेन। अनि पशुपतिको त्यो जग्गा पनि मोही लाग्छ भनेर चाहिँ नि हामीले कता न कता गऱ्यौँ भने त बाटामा बसेर 4 गिलास पानी बाँडेर धर्म गरेको अरे। अँ भाइ, नारा जुलुस भयो भने यसो चिनी घोलेर रङ हालेर पानी दिएर धर्म गरेको अरे। यिनीहरूको धर्म बुझेको छैन, जैन भवन बनाएको छ। अनि उनीहरूकै बिहा, उनीहरूकै पार्टी, उनीहरूकै कार्यक्रम हुन्छ। नेपालीको कसको कार्यक्रम हुन्छ त्यहाँ? अनि यिनीहरू मर्दा मलाई पनि आउँदैनन्, जन्ती पनि आउँदैनन्। उनीहरूका छोराछोरीका बिहामा तपाईँहरूलाई बोलाउँछन्? उनीहरूको छोराछोरीको बिहा दुबईमा हुन्छ, दिल्लीमा हुन्छ, गोवामा हुन्छ।
निम्ता त तपाईँलाई आउँछ होला दाइ, आउन चाहिँ आउँछ, किनभने तपाईँको ऱ्याङ्किङ मिल्छ नि
आउँदा आम जाँदिनँ म। होइन, एक दुईजना, अब एक दुईजना झापातिरका मारवाडीहरूको बिहामा निम्तो आएको थियो, त्यो त म जान भ्याइनँ होइन। प्योर नेपाली मारवाडी पनि छन्। कहाँ हो तपाईँको पाहाड भन्दा इलाम भन्छन्, कहाँ हो नामसालिङ भन्ने मारवाडी पनि छन् हाम्रातिर। तर यिनीहरू चाहिँ बर्माबाट लखेटिएका हुन्। यो देश टाट पल्टाउने भनेको बर्माबाट लखेटिएका मारवाडी, केही मिडिया, केपी ओली लगायत 30 जना नेता, बुझ्नुभयो?
दाइ। अनि तपाईँको त हजुरबुवा, यो हजुरबुवाप्रति तपाईँलाई श्रद्धा माया सम्मान किन रहेन?
देश सकेपछि हजुरबुवा भनेर हुन्छ भाइ। तपाईँले अपराधीलाई हजुरबुवा त हो नि, साइनाले पऱ्यो, कामले भएन नि त।
कि यतिकै भनिदिनको लागि हजुरबुवा हो, अरूले बा भने जस्तो?
होइन ना, यस्तो यस्तो नाताले हजुरबुवा पर्छन्, बुवाको मामाहरू पर्छन्, मेरो बुवाको मामाली ओली, यिनीहरू दाजुभाइ पर्छन्, त्यति हो।
अहिले केपी शर्मा ओली प्रधानमन्त्री अमेरिका छन्, के भन्नुहुन्छ?
बेकारमा गएको के गर्नु, के छ अमेरिका गएर के गर्छन् अरे? कालो झन्डा देखायो अरे अमेरिकामा, उताबाट फर्केर आउने बित्तिकै राजीनामा दिँदैछन्। र नरेन्द्र मोदीसँग भेट्नलाई धेरै कोसिस गरे। नरेन्द्र मोदी भेट्नको लागि आर्जु देउपालाई पठाए पहिला, तैँले गएर मिला भनेर। यो भित्री रहस्य कुरो भनिदिँदैछु। अब त्यस पछाडि अहिले नरेन्द्र मोदीसँग त्यहाँ भेट भएपछि नि नरेन्द्र मोदीले के भन्छन् त्यो उनलाई त्यतिखेर थाहा हुन्छ।
आर्जु राणा पठाउनुको कारण नरेन्द्र मोदीसँग कारण चाहिँ के हुनसक्छ?
मोदीलाई भेट्नको लागि होइन नरेन्द्र मोदी हो, आर्जु राणालाई पठाउनुको कारण आर्जु राणासँग राम्रो छ भनेर त्यो पनि छैन।
अन्य दूत पनि हुन सक्थ्यो नि आर्जु राणा नै पठाउनुको कारण।
यिनीहरूलाई खेलाइदिएको हो क्या भारतले।
राम्रो चाहिँ कसको कसरी बन्दो रहेछ सम्बन्ध इन्डियासँग?
होइन होइन, यिनीहरूले नेपालमा बसेर नक्कली नोटको जब कारोबार गराए नि, तुलसीलाल अग्रवाल, पवन गोल्यानहरू, मारवाडी सबै नक्कली नोटको कारोबार। नेपालीले नक्कली नोटको कारोबार गर्दैन नि, थाहा छ के? दुई नम्बरी काम गर्दैन नि नेपालीले, आँट गर्दैन।
उनीहरूले आँट गर्नुको पछाडिको कारण?
अनि यिनीहरू छ नि त पार्टनर, पुलिस उनीहरूको, प्रशासन उनीहरूको, सबै उनीहरूको पैसामा घुमाएको छ।
दाइ एउटा मैले अनौपचारिक कुरा सुनेको, दुर्गा प्रसाईका सम्बन्धमा पक्राउ पुर्जीको चाहिँ तयारी हुँदै मात्र के थियो, दुर्गा प्रसाईको घरमा सूचना पुगिसकेछ, यो प्रसाईको के हो संयन्त्र भन्ने खालको पनि कुरा आएको थियो। के थियो नेपाली जनतालाई बताइदिनुहोस् त,
मलाई नेपालभन्दा बाहिरबाट आएको थियो, तँलाई पक्राउ पुर्जी जारी हुँदैछ भनेर। त्योभन्दा मैले के भन्दिनँ, अब तपाईँलाई मैले भनिदिउँ
भनिदिनुहोस्, अलिकति बढी भनिदिनुहोस् न।
त्यति हो, अलिकति बढी भन्दिनँ, त्यति मात्रै हो।
होइन तपाईँलाई त
मैले तपाईँलाई भने नि, मलाई यिनीहरूले पक्रेर लानु भनेको जसले मलाई निवेदन हालेको छ त्यसलाई त अप्ठ्यारो नै पर्छ भोलि, किनभने नि मैले अहिलेसम्म खपेर बसेँ, अब मुद्दामाथि मुद्दा जान्छन्। एउटा कुरो कि मेरो 1 करोड सकिँदा, मेरो 10 करोड सकिँदा केही हुँदैन क्या। त्यो मलाई चलाउनेको त 1 करोड सकियो भने के हुन्छ हालत, के हुन्छ भन्नु न? फुटकातको बास होइन, हो कि होइन? जबकि मैले जसको नामै लिएको छुइनँ, साइबर ब्युरो लाग्छ?
तपाईँले थर चाहिँ लिनुभएको थियो सायद,
लिएको थिएन, के पनि लिएको थिएन, मैले केही पनि लिएको थिएन,
किन गरियो त त्यसो भए? तपाईँहरूको कुनै पारिवारिक दुश्मनी थियो?
मेरो केही पनि थिएन,
त्यसको पछाडि के हुनसक्छ त्यसो भए?
त्यो पनि मलाई थाहा छैन।
तपाईँलाई थाहा हुनुपर्छ।
भगवान् कसम मलाई थाहा छैन। मेरो उसको म केही पनि होइन, उसको मसँग केही लेनदेन पनि छैन, ऊ कुन पार्टीको त्यो पनि मलाई थाहा छैन, ऊ के गर्छ त्यो पनि मलाई थाहा छैन।
एउटा सुझाव आएको छ दाइ, अब मान्छे हो, मानवीय त्रुटि हुन्छ, निर्जीवबाट त हुँदैन, सजीवबाटै हुन्छ। अब भएको हो भने दुर्गा प्रसाईले एकपटक माफी मागिदियो भइहाल्यो नि, यसलाई किन लम्बे तान भनेर तपाईँका शुभचिन्तकले सुझाव दिएको पनि पाएँ मैले।
होइन, एकछिन मैले कोसँग माफी माग्ने जसको मैले नामै लिएको छैन।
त्यही अमुक अलौकिक अदृश्य
अमुक एकछिन होइन, त्यो त भगवान् हो त, भगवान् हो त त्यो त। एकछिन
उजुरी हाल्नेमा त नाम छ होला नि त, उसैलाई सम्झिएर
होइन, त्यो मलाई थाहा छैन। एउटा कुरो तपाईँलाई थाहा छ, मान्छे धेर चम्कियो भने आफै फस्छ। आजसम्म दुर्गा प्रसाइ कहीँ फसेको छैन। दुर्गा प्रसाइ 7 कदम 100 पल्ट नापेर एकपल्ट हान्छ नि, हानेर नाप्ने मान्छे होइन नि, यो कुरा बुझ्नु। आजसम्मको नि सक्सेसफुल मान्छे हो नेपालमा, बुझ्नुभयो?
तपाईँलाई हुन
जसले मलाई चलाएको छ नि, हेर्दै तपाईँ जानुहोस्, मैले केही गर्नु पर्दैन, केही गर्नु पर्दैन, म गर्दिनँ पनि, आफै अप्ठ्यारोमा पर्दै जान्छ। मैले भने नि मलाई बजिया भन्ने मान्छे छ नि, मेरो लग्नमा बृहस्पति नि भाइ, फेरि त्यस्तो हुन्छ नि ग्रह भनेको। मान्छेले ग्रह दशा पत्याउँदैन नि, समुद्रको छाल पनि नि ग्रह त्यो जोडिएपछि मात्रै छाल आउँछ क्या। पूर्णिमाको दास अमावसको रात भन्छ नि, कसरी समुद्र बौलाएर आउँछ, त्यो ग्रह हो होइन। लग्नमा बृहस्पति। मलाई बजिया भन्ने मान्छे छ नि, सुन्नुहोस् है भाइ, त्यो एक रात भए पनि त्यसलाई के हुन्छ थाहा छ?
हिरासत बस्नुपर्छ।
हिरासत होइन, ज्वरो आउँछ। अब अहिले मलाई त्यो मुद्दा हालेर पक्राउ पुर्जी जारी गरेपछि जापानिज इन्सेफ्लाइटिस भयो भनेर हालेको थियो, हो कि होइन? अब आजदेखि फोन बन्द गरिन्छ, साथी हो, कसैसँग कन्ट्याक्ट बिहिन हुनिन्छ।
तपाईँको यो
मलाई जापानिज इन्सेफ्लाइटिस रोग लाग्यो, होइन, मस्कुटोले टोकेपछि चाहिँ मस्कुटोले कुनै जापानिज इन्सेफ्लाइटिस हुन्छ, कुनै मेनिन्जाइटिस हुन्छ, कुनै डेङ्गु हुन्छ नि, होइन, त्यही लेखेको थियो।
अब यो तपाईँको यो ग्रह, शुभ ग्रह चाहिँ कहिलेसम्म जाला दाइ?
अब अर्को, यो मेरो बाँचुन्जेल छ,
कुनै एउटा समयमा पुगिसके पछाडि त फेरि 7.5 अढैया दशाका दिन पनि सुरु हुन्छ नि।
को जाँदैन यो लग्नमा बृहस्पति होइन, त्यो लग्नमा बृहस्पति भएको मान्छे चाहिँ के हुँदो रहेछ नि, स्ट्रङ, त्यो जे आए पनि ठोकिने उछिटिने।
यो हो तपाईँको।
भद्र भद्र
त्यसो भए तपाईँ बाँचुन्जेल नेपाली राजनीतिज्ञहरूलाई जो जसरी परिपञ्च गरेर
होइन, मैले प्रचण्डलाई छोडे एकछिन, मैले प्रचण्डलाई छोडेको दिनदेखि उँधो गति सुरु भएको होइन। मैले केपी ओलीलाई छोडेको दिनदेखि केपी ओलीको हालत के छ अहिले? हालत केपी ओलीले त उताबाट आउने बित्तिकै राजीनामा दिन्छन्, हेर्दै जानु न दसैँ अगाडि नै
यो सरकार ढल्नुको पछाडि के हुनसक्छ?
यो सरकार ढल्छ, त्यस पछाडि अर्को सरकार आउँछ, जनता वाक्क हुन्छन्।
होइन, कारण चाहिँ के त यो ढल्छ भन्नुको पछाडि?
कारण हेर्दै जानु, यिनीहरूले नै गरेको कारणले
त्यो भनेको तपाईँ विरुद्धको पक्राउ पुर्जी नै कारण हो,
होइन। होइन, तपाईँहरूले त्यो नभन्नु न। तपाईँलाई आज एउटा कुरो, आज म यो सिम्पल कुरो भन्छु, मलाई थरक्कसितले यिनीहरूले सरक्कसितले सुरुमै एफिलिएसन दिएको थियो, म विद्यार्थी पढाएर बस्थेँ।
तपाईँको हतियार जफत गरेकै कारण।
यो देशमा राम्रो काम गरिदिएको थियो भने नि बालेनहरूको दुर्गा प्रसाईहरूको उत्पत्ति हुँदैन थियो। यो उत्पत्ति गराउने, विद्रोह जन्माउने नै यिनीहरू हुन्।
त्यसमा ढोग्नुहोस् न, तपाईँलाई नेता बनाइदिए, हेर्नुहोस् त,
होइन, मैले ढोगिरहेको छु त। म त मेरो हजुरबाबुलाई शुभकामना दिन्छु, धन्यवाद दिन्छु।
ढोग्नुहोस् फेरि।
मलाई जति चलाउँछौ नि हजुरबाबु, तपाईँ र तपाईँको उसले तपाईँहरूलाई त्यति नै गाह्रो पर्दै जान्छ।
दादा, तपाईँले चाकाचुली खेल्नु भएको छ?
खेलेको छु।
खेल्नु भएको है? चाकाचुलीमा दुईजना हुन्छन्, बिचमा केही राखिया हुन्छ है, एउटा मान्छे तल हुँदा अर्को माथि हुन्छ, अर्को तल हुँदा अर्को माथि हुन्छ।
मान्छे
तपाईँ र केपी शर्मा ओली बिचको यो सम्बन्ध पनि तपाईँ पताल खसेको बेला ओली आकाशमा पुग्ने अनि ओली पताल झरेको बेला तपाईँ आकाशमा पुग्ने, त्यो हो।
तपाईँलाई म एउटा कुरो भन्नु, अमेरिकामा नरेन्द्र मोदीले नि केपी ओलीलाई नि जुन दिन भेट्छन् नि त्यो दिन केपी ओलीलाई नरेन्द्र मोदीले के भने भन्ने कुरो म त्यो दिन भनिदिउँला, सोध्न आउनुहोस्।
के भन्लान् अनुमान गर्नु
होइन, म त्यही दिन म भनिदिन्छु, बुझ्नुभयो कुरो? अब तपाईँलाई अब त्यहाँभन्दा मैले के भन्नु?
तपाईँ त्यसो भए सिधै नरेन्द्र मोदीको शक्तिले यहाँ नेपालमा यो गतिविधि गर्दै हुनुहुन्छ
होइन होइन होइन, त्यो होइन।
हो?
नेपालमा बस्ने, नेपालमा नि प्रधानमन्त्री हुने अनि नक्कली नोटको कारोबार गराउने, भारतीय नक्कली नोटको, नेपालमा बस्ने हवाईजहाज उडायो, भारतको हवाईजहाज किडन्याप गरेर चाहिँ कन्धार पुर्याइदिने, नेपालमा बस्ने पाकिस्तानको मान्छे ल्याएर नक्कली नागरिकता बनाएर पाकिस्तान इन्डिया घुसाइदिने, अनि बिआरआई पास गरिदिने, एमसिसी पास गरिदिने, छिमेकीलाई दुःख मात्रै दिने, अनि छिमेकीसँग मिलेर जानुपर्छ कि यिनीहरूसँग अब हुन्छ सम्बन्ध?
त्यो त इन्डियाले जबरजस्ती नेपाललाई आरोप लगाएको थियो भन्ने कुरा त तथ्यले पनि देखाएको छ। कान्धर
32 ए त्यो कुरा छोडिदिनु, 32 अरब आइसी छ नि भाइ,
होइन त प्लेन हाइज्याकको कुरा चाहिँ जुन अफगानिस्तान लगियो नि अमृतसर हुँदै, त्यो त अब इन्डियनहरूकै पनि त्यहाँ कहीँ कतै कमजोरी देखियो, नेपालको त कमजोरी छैन भनिन्छ।
त्यो छोडिदिनुहोस्। कसले लगाएको त? अमृत कसले लगाएको त? छोड, त्यो होइन, त्यो होइन, त्यो फोकटे कुरा हो। 32 अर्ब आइसी मैले पक्राइदिएको, हेर्नुहुन्छ नोट? ए भाइ खोइ मोबाइल ल्याऊ, तपाईँ कहाँ हुनुहुन्छ?
32 अर्ब आइसी,
आइसी के कुरा गर्नुहुन्छ तपाईँ? नक्कली नोट आज तपाईँले भन्नुहुन्छ अर्को अर्को अर्को, यो होइन अर्को, के कुरा गर्नुहुन्छ?
यो कहिलेको कुरा? कहिले पक्राउनु भएको?
खोइ अर्को मोबाइल ल्याऊ। तपाईँ कहाँ हुनुहुन्छ? तपाईँहरू केटाकेटी हुनुहुन्छ त्यत्तिकै। दुर्गा प्रसाई दुर्गा प्रसाई हो भाइ, मेरो पनि इन्फर्मेसन राख्छु नि म। मलाई तपाईँलाई थाहा छ पक्राउ पुर्जी आउँदैछ भनेर अघि थाहा हुँदैछ भनेपछि मेरो इन्फर्मेसन राख्ने होला नि कहिले? तपाईँ कहाँ हुनुहुन्छ?
तपाईँलाई सिआइए भन्को चाहिँ एजेन्ट भनेर आरोप लागिसक्यो दाइ।
के हो सिआइए भनेको?
ए के अरे आरएडब्लु र
के को रको के को म एजेन्ट हुनु? रको एकजना मान्छे भेटेको छैन।
होइन दाइ, त्यो नक्कली नोटको बारेमा खोलिदिनु न।
खोइ म ल्याउँदैछु त्यहाँ, पर्खिनु।
यो दाइ के हो, तपाईँ पनि कुमाई अनि केपी ओली प्रधानमन्त्री पनि कुमाई, यो किन यत्रो टसल हुन्छ?
होइन कुमाई भनेर भएन नि, नम्बरी यस्तो फटाइ पनि हुन्छ देश सिद्ध्याउने। कस्तो खालको कुरा गर्नुहुन्छ तपाईँ? तपाईँलाई म भन्ने एउटा कुरो, सिम्पल कुरो, 3 करोड रुपियाँ पैसा एनआइसी एसिया ब्याङ्कको ट्याग लागेको पैसा समाए होइन विराटनगरमा, एनआइसी एसिया ब्याङ्कको गाडीमा समाए होइन, ब्याङ्कको गाडीले ब्याङ्कको ट्याग लागेको पैसा ब्याङ्कमा लिएर आउँछ, ब्याङ्कबाट लिएर जान्छ। अहिले राष्ट्र ब्याङ्कमा 2 अरबभन्दा बढी पैसा त नक्कली पैसा छ राष्ट्र ब्याङ्कमा। ल
त्यो कसरी अब मिलाइन्छ त्यसो भए हिसाब?
अब त्यो मिलाएर बिस्तारै बिस्तारै जान्छ, त्यहाँ सप्लाई हुन्छ।
राष्ट्र बैङ्कबाटै अब नक्कली नोट
तपाईँको खल्तीमा पनि हुनसक्छ नक्कली नोट, नक्कली र असली चिनिँदैन। अनि असली पैसा जति जम्मै डलर साटेर मारवाडीले बाहिर पुठाइदिएछ कि यहाँ जम्मै नक्कली नोट छ। ऊ सहकारी जस्तै हुँदैछन् ब्याङ्क, हेर्दै जानु न, ब्याङ्क पनि सहकारी जस्तै हुँदैछन्। त्यही भएर एउटा ब्याङ्कमा यो इन्भेस्टमेन्ट ब्याङ्क छ नि, नेपाल इन्भेस्टमेन्ट ब्याङ्क, नेपालीहरूको ब्याङ्क हो, पृथ्वीबहादुर पाण्डेवाला, ज्योति पाण्डे छ नि, त्यो ब्याङ्कमा अलिकति विश्वास छ
त्यो एउटा मात्रै हो नेपालीहरूको ब्याङ्क।
नेपालीहरूको, एउटा विश्वास भएको ब्याङ्क त्यो छ। अरू ब्याङ्कमा भनेको नेपाल ब्याङ्क, राष्ट्र वाणिज्य ब्याङ्क र कृषि विकास ब्याङ्क नै हो, जेसुकै पनि सरकारको। सरकारले नक्कली काम त गर्दैनन् नि ब्याङ्कहरूले, तर अब माथि चलाउने त सबै नक्कली छन्। तपाईँले बुझ्नु न, नीतिगत रूपमा भ्रष्टाचार हुन्छ, ब्याङ्कको गाडी आउँछ, ब्याङ्क नक्कली नोट लिएर ब्याङ्कको लकरमा हुन्छ, अनि सरकारले पक्रिँदैन भनेपछि यसको पार्टनर को हो भन्ने कुरो बुझ्नुपर्छ कि पर्दैन? तपाईँले एउटा 1000 नक्कली नोटको एउटा हजारको नोट नक्कली नोट भेटोस् त पुलिसले, तपाईँलाई 15 वर्ष तामाल हालेनछ भने राज्यको संयन्त्रण नै उनीहरूको, सहकारीको पैसा उठ्दैन। त्यसले गर्दा त्यो सहकारी पीडित छन् नि, मसँग आउनु पर्यो। मेरो भनाइ त्यही भएर सहकारी र लघुवित्त राष्ट्रियकरण गरौँ। यस्तो चिज चलाउन दिने त सरकारको गल्ती हो नि, यस्तो लाइसेन्स दिने। त्यसले गर्दाखेरि त्यो पीडितको पैसा छ नि, जसको निक्षेप छ नि, खाएर भागे नि, भाग्न त भागिहाले, अब के हुन्छ, त्यसको सम्पत्तिबाट असुल उपर गर्ने हुन्छ। त्यसको सम्पत्ति नै यहाँ छैन, भएको सम्पत्ति पनि ब्याङ्कमा राखेको छ, कहाँबाट हुन्छ त्यो? हो कि भन्नु न?
राज्यले सक्दैन, दुर्गा प्रसाइ एकजना व्यक्तिले सक्ने?
के
यो त्यो सहकारीले जो ठगेको छ नि नागरिकहरूको, अनि राज्यले नसक्ने तपाईँले सक्ने भन्ने पनि फेरि कसरी मिल्यो र?
राज्यले नसकेको काम त दुर्गा प्रसादले गरिरहेछ त। विदेशबाट लास कसले ल्यायो? जेलमा बसेको मान्छे राज्यले ल्यायो, मैले ल्याएको छु त। कसरी भन्नु नभन्नु न।
फेरि पनि किन आलोचित दुर्गा प्रसाइ?
अब आलोचना गर्नेलाई त आलोचना चाहिन्छ।
लासै ल्याएको विषयमा
मैले के भने नि, सहकारीको पैसा छ नि, सहकारी पीडितहरू मसँग आउनु पर्यो। म भन्दैछु त, दुइटै सहकारी र लघुवित्त राष्ट्रियकरण गरेर सहकारीको जुन निक्षेप छ नि बिचराहरूको पीडितहरूको पैसो, साग बेचेको पैसो, फर्सीको गट्टो बेचेको पैसो, दही बेचेको, दुध बेचेको, घिउ बेचेको पैसो छ, गिटी कोटेर बालुवा छानेर बेचेको पैसो छ नि, यिनीहरूले त अपराधीले खाइहाले। अब यिनीहरू गएर भेटे पनि 5 वर्ष जेल बसेपछि त्यो पनि उठ्दैन। राष्ट्रियकरण गरेर त्यो पैसा राज्यले किस्ताबन्दीमा तिर्नुपर्छ।
तपाईँलाई मामा भन्ने व्यक्तिको पसलको सटरमा अदालतको ऊ टाँसिएको छ फैसला आज।
कुन मामा?
तपाईँलाई केही जानकारी छ?
छैन,
थाहा छैन। हिजो सम्भवतः टाँसिएको छ।
थाहा छैन मलाई त त्यस्तो कुरा त। मेरो यस्तो छ, मेरो भान्जाहरू भनेको तिनवटा छन्। एउटा भान्जा अस्ट्रेलिया, एउटा
लामा लामा कपाल भएका तपाईँलाई एकदम प्रेमपूर्वक गाली गर्ने,
मुख छाड्ने जगल्टे, त्यो उसो त रेप केसमा पसेको। अब ऊ त उसको के कुरा, अब मैले रेप गरेर आइदिएको भन्छ, अब त्यो उसको कुरा के कुरा गर्नु। यहाँ ल्याउँ भाइ, अर्को चस्मा ल्याउँ। तपाईँले आज असली चिजै देख्नु भएको रहन्छ। तपाईँ भन्नुहुन्छ हजुरबुवा र छोराको कुरो हुँदैन नि भाइ, देशको कुरामा कस्तो कुरो, बाउ र छोराको कुरो हुन्छ देशको कुरामा, राष्ट्रको कुरामा। राष्ट्रको कुरामा तपाईँ कहाँ आएको भन्नुहुन्छ? केटाकेटी हो कि क्या हो तपाईँ?
त्यो खोज्दै गर्नु होला। हामी अलिकति प्रश्नमा पनि जाँदै गरौँ।
एकछिन यहाँ म खोज्दैछु, यहाँ भेटेको चाहिँ देखाइदिइहाल्छु तपाईँलाई। यी सबै गोदाम हुन् पैसाका, खिच्नुहोस् राम्ररी।
देखाइदिनु सर यता
फेरि यो हेर्नुहोस्, अब यो यसरी काटिन्छ होइन, यी पन्जा लगाएको हातले हेर्नुहोस् है,
पैसाको कार्टुन,
यी पैसा काट्नु,
यी सबै जाली नक्कली नोट।
यी भारू नोटी देख्नुभयो? पैसा देख्नु भएको थियो?
यो नेपालमै पक्राउ परेको दाइ?
हो।
यो कहिले पक्राउ पर्यो? यो कहिले पक्राउ पर्यो?
एकछिन है दाइ, जुम गर्दैछु।
कति कार्टन रहेछ? रहेछ हो रहेछ पैसो हो रहेछ, नक्कली नोट। अब यो भयो होइन, हेर्नुहोस्, खिच्नुहोस् है अझै। ए अर्को काट्दैछ,
आइरहेछ।
आइरहेछ नि।
यो जसले कारोबार गर्यो उसैले बनाएको भिडियो हो कि तपाईँ हो
मेरो गुप्तचरी संयन्त्रले बनाएको
यो? अनि यो पैसा पुलिसलाई जिम्मा लगाइयो, कहीँ थन्काएर राखियो?
इन्डियन आर्मीले लग्यो।
कहाँबाट लग्यो? नेपालबाटै?
अब भन जहाँबाट लग्यो। अब अर्को देखाइन्छ तपाईँलाई,
नेपालभित्रबाट लग्यो कि दाइ बाहिरैको कुरा हो यो?
यो नेपालभित्रैबाट। ल नेपाली नोट हेर्नुहोस्, ल हेर्नुहोस्, नेपाली नोट हेर्नु है,
एकछिन है दाइ।
ओरिजिनल माल छ भन्दैछ होइन,
हिन्दीमा बोल्दैछ होइन?
फ्रेस माल छ भन्दैछ होइन। अनि गर्ने त नेपालीले त गर्दै गर्दैन नि, उनीहरूको काम गर्नेहरू सबै यस्तो काम गर्नेमा इन्डियन नै लाउँछ त मारवाडीहरूले, हेर्नुभयो?
नेपालीलाई त पेटभरि चाउचाउ खानु पनि छैन हौ पैसा भेट्नु।
ल हेर्नु हो।
डलर पनि रहेछ।
अब डलर हेर्नुहोस्, यी हेलो डलर,
कसले चाहिँ गर्यो हो यत्रो ठुलो कारोबार दाइ?
ल हेर्नुहोस्,
यो कसको चाहिँ छ त दाइ यो संलग्नता? राज्य यत्रो प्रहरी छ, प्रशासन छ, गुप्तचरी संयन्त्रहरू छन्।
यहाँ हेर्नुहोस्।
ओहो, बोराको बोरा छ दाइ।
अब अर्को हेर्नुहुन्छ सुन, सुन हेर्नुहोस्, ल हेर्नुहोस्, ल हो। अरू हेर्नुहुन्छ, यी हेर्नुहोस् सुन। अब तपाईँलाई मैले के देखाइदिउँ?
अब भयो दाइ यो परिस्थिति हामीले बुझ्यौँ।
हो, अब तपाईँले बुझ्नुभयो, त्यत्तिकै दुर्गा प्रसाइ बोलेको छ। युवा बसेर यहाँको कारोबारले 2 लाख करोडभन्दा बढी क्षति भएको छ भारतलाई। अहिले मैले यो आवाज उठाउनु छोडेपछि इन्डियामा थालेपछि नि, इन्डियामा अहिले नक्कली नोटको चाहिँ बिगबिगी हरायो कि हराएन, सुन्नु भएको छ? पहिला ड्याङ ड्याङ कोठा कोठामा पक्रिन्थ्यो, सबै पैसा पाकिस्तानबाट आउने, बङ्गलादेशबाट आउने, छापिएर अनि यहाँबाट जाने। त्यो सप्लाई कसले गर्ने? तुलसीलाल अग्रवाल, पवन गोल्लायन, साङ्घाई गुरु, पशुपति मुररका सबैजना मिलेर गर्ने। त्यसको नाइके को?